तपाईं दिनको 10-12 घण्टा काम गर्नुहुन्छ, थाक्नुहुन्छ, पसिना बगाउनुहुन्छ, समय दिनुहुन्छ, ऊर्जा खर्च गर्नुहुन्छ, तर महिनाको अन्त्यमा ब्याङ्क खातामा शून्य जस्तै स्थिति। अर्कोतर्फ कोही छ जो तपाईंभन्दा कम शारीरिक मेहनत गर्छ, तर उसको आय बढ्दै जान्छ, उसको सम्पत्ति बढ्दै जान्छ, उसको प्रभाव बढ्दै जान्छ। अब प्रश्न, के भगवान पक्षपाती छन्? के भाग्यले खेल खेलिरहेको छ? के हामीले पैसाको नियम गलत बुझेका छौं? आजको भिडियोमा हामी कुरा गर्नेछौं, पैसा कहिले मेहनतबाट मात्रै आउँदैन। हो, सुनिना साथ रिस उठ्न सक्छ, तर आज हामी यसलाई हेर्नेछौं चाणक्यको नीति अनुसार, जसले भनेका थिए, केवल श्रम गर्ने व्यक्ति सेवक बन्छ, श्रमलाई दिशा दिने व्यक्ति स्वामी बन्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईंलाई मनी मार्केट युट्युब च्यानलमा। आजको विषय तपाईंको सोच हल्लाउनेछ। यदि तपाईं दिनरात काम गरिरहनु भएको छ तर जीवन अगाडि बढेको छैन भने, यदि तपाईं म त धेरै मेहनत गर्छु तर पैसा किन आउँदैन भनेर सोचिरहनु भएको छ भने, यो भिडियो तपाईंका लागि हो। आज हामी चाणक्य नीतिको आधारमा पैसाको वास्तविक नियम बुझ्नेछौँ र सुरु गरौँ। नम्बर 1, मेहनतले होइन, मूल्यले पैसा आकर्षित गर्छ। सबैभन्दा पहिला एउटा कटु सत्य, दुनियाँले तपाईंको मेहनतको मूल्य तिर्दैन। दुनियाँले तिर्छ तपाईंले सृजना गरेको मूल्यको मूल्य। 1, मजदुर किन गरिब रहन्छ? एक मजदुर दिनभरि घाममा काम गर्छ, ईटा उठाउँछ, बालुवा बोक्छ, पसिना बगाउँछ। अर्कोतर्फ त्यही भवनको मालिक एसी कोठामा बस्छ, फोनमा कुरा गर्छ, कागजमा हस्ताक्षर गर्छ। अब प्रश्न, को बढी मेहनत गर्छ? स्पष्ट छ, मजदुर। तर पैसा कसले कमाउँछ? मालिकले। किन? के भगवानले अन्याय गरे? होइन। चाणक्य भन्छन्, जो श्रम बेच्दछ ऊ सीमित कमाउँछ, जो प्रणाली बनाउँछ ऊ असीमित कमाउँछ। मजदुरले श्रम बेच्छ, मालिकले संरचना, सिस्टम बनाउँछ। मेहनत किन पर्याप्त हुँदैन? मेहनत दुई प्रकारको हुन्छ। 1, शारीरिक मेहनत। 2, रणनीतिक मेहनत। शारीरिक मेहनत तपाईंको समयसँग बाँधिएको हुन्छ। दिनमा 24 घण्टा मात्र हुन्छ। तपाईं 24 घण्टाभन्दा बढी काम गर्न सक्नुहुन्न। त्यसैले तपाईंको आय सीमित हुन्छ। तर रणनीतिक मेहनत एकपटक बनाइन्छ, लामो समय कमाउँछ। उदाहरण, एक शिक्षक दिनको 5 घण्टा पढाउँछ, उहाँको आय बराबर 5 घण्टा। तर उही शिक्षकले एक अनलाइन कोर्स बनायो भने, त्यो कोर्स 1000 जनाले किन्छन् भने अब उहाँको मेहनत समयसँग बाँधिएको छैन। चाणक्य नीति भन्छ, बुद्धि प्रयोग नगरी गरिएको श्रम गधा जस्तै बोझ मात्र हो। सुन्दा यो कठोर शब्द हो, तर गहिरो सत्य हो। पैसा कहाँबाट आउँछ? पैसा तीन चीजबाट आउँछ। 1, समस्या समाधान। 2, दुर्लभता। 3, प्रभाव। मेहनतबाट होइन। यदि तपाईं 10 घण्टा काम गर्नुहुन्छ तर कसैको ठूलो समस्या समाधान गर्नुहुन्न भने तपाईंलाई ठूलो पैसा आउँदैन। तर यदि तपाईं 1 घण्टामा कसैको करोडौंको समस्या समाधान गर्नुभयो भने तपाईंको मूल्य करोडौं हुन्छ। चाणक्यको आर्थिक सूत्र। चाणक्यले राज्य चलाउँदा एउटा नियम बनाएका थिए, राज्यको शक्ति करबाट होइन, व्यापार र उत्पादनबाट बढ्छ। किन? किनकि उत्पादन बराबर मूल्य सृजना। आजको भाषामा स्यालेरी बराबर सीमित, इक्विटी अथवा ओनरसिप बराबर असीमित। तपाईं कर्मचारी हुनुहुन्छ भने तपाईं समय बेचिरहनु भएको छ।
तपाईं मालिक हुनुहुन्छ भने तपाईं प्रणाली बनाइरहनु भएको छ। कठोर तर सत्य प्रश्न, यदि मेहनतले नै पैसा आउँथ्यो भने सबैभन्दा धनी को हुनुपर्थ्यो? किसान, निर्माण मजदुर, ड्राइभर, सफाई कर्मचारी। तर वास्तविकता के छ? सबैभन्दा धनी प्राय व्यवसायी, लगानीकर्ता, प्रविधि निर्माता, प्रणाली निर्माता। किन? किनकि उनीहरूले समय होइन, प्रभाव मल्टिप्लाई गर्छन्। तपाईंको सोचको जाल। हामीलाई सानैदेखि सिकाइन्छ, मेहनत गर फल पाइन्छ। तर कसैले सिकाउँदैन सही दिशामा मेहनत गर। यदि तपाईं गलत सिँढी चढिरहनु भएको छ भने छिटो चढ्नुको अर्थ के? चाणक्य भन्छन्, दिशा बिना गति विनाशको कारण बन्छ। तपाईं 10 वर्षदेखि मेहनत गर्दै हुनुहुन्छ, तर के तपाईंको आय 10 गुणा बढेको छ? यदि छैन भने समस्या मेहनतमा होइन, रणनीतिमा छ। असली खेल लेभरेज। लेभरेज भनेको थोरै प्रयासबाट ठूलो परिणाम निकाल्नु। चार प्रकारका लेभरेज हुन्छन्। 1 ज्ञान, 2 पुँजी, 3 मानिस, 4 प्रविधि। मजदुरसँग के हुन्छ? श्रम। व्यवसायीसँग के हुन्छ? मानिस, पुँजी र प्रणाली। त्यसैले उहाँको परिणाम मल्टिप्लाई हुन्छ। चाणक्यले भनेका थिए, एक बुद्धिमान व्यक्ति 10 मूर्खभन्दा शक्तिशाली हुन्छ। किन? किनकि बुद्धि लेभरेज हो। तपाईं अहिले कहाँ हुनुहुन्छ? आफैलाई सोध्नुहोस्, म समय बेचिरहेको छु कि प्रणाली बनाइरहेको छु? म श्रम बेचिरहेको छु कि मूल्य सृजना गर्दैछु? म केवल काम गरिरहेको छु कि समस्या समाधान गरिरहेको छु? यदि तपाईं केवल मेहनत गरिरहनु भएको छ भने तपाईं थाक्नुहुन्छ, तर धनी बन्नुहुन्न। यदि तपाईं मूल्य सृजना गर्दै हुनुहुन्छ भने तपाईं धनी बन्न थाल्नुहुन्छ। मेहनत आवश्यक छ, तर मेहनत पहिलो शर्त हो, अन्तिम शर्त होइन। चाणक्य नीति अनुसार धन बुद्धिमानतर्फ जान्छ, मात्र श्रमिकतर्फ होइन। यदि तपाईं केवल पसिना बगाउँदै हुनुहुन्छ भने दिशा बदल्नुहोस्। यदि तपाईं केवल समय बेच्दै हुनुहुन्छ भने सिस्टम सोच्न सुरु गर्नुहोस्। यदि तपाईं केवल गुनासो गर्दै हुनुहुन्छ भने समस्या खोजेर समाधान बनाउन सुरु गर्नुहोस्। पैसा तपाईंको थकाइको इनाम होइन, पैसा तपाईंको मूल्यको इनाम हो। पैसा तपाईंको समयको तलब होइन, पैसा तपाईंको प्रभावको परिणाम हो। र आजको सबैभन्दा ठूलो प्रश्न, तपाईं भोलिदेखि केवल मेहनत गर्ने हो कि मेहनतलाई दिशा दिने हो? नम्बर 2, पैसा बुद्धिको सन्तान हो, पसिनाको होइन। तपाईले कहिल्यै याद गर्नुभएको छ? एउटै सहरमा, एउटै उमेरका, एउटै डिग्री भएका दुईजना मानिस दुवैले मेहनत गर्छन्। तर 10 वर्षपछि एकजना ऋणमा डुबेको, तनावमा बाँच्नकै लागि दौडिरहेको, अर्को सम्पत्ति बनाइसकेको, आयका धेरै स्रोत भएको, समय स्वतन्त्र भएको। किन? चाणक्य भन्छन्, भाग्य अवसर दिन्छ, बुद्धि त्यसलाई धनमा बदल्छ। बुद्धि भनेको के? बुद्धि भनेको केवल किताबको ज्ञान होइन। बुद्धि भनेको अवसर चिन्न सक्ने क्षमता, जोखिम मापन गर्ने शक्ति, समयको मूल्य बुझ्ने समझ, अरूले नदेखेको देख्ने दृष्टि। यदि मेहनत नै सबथोक हुन्थ्यो भने गधा सबैभन्दा धनी हुनुपर्थ्यो। दिनभरि बोझ बोक्छ, आराम गर्दैन, पसिना बगाउँछ, तर उसँग धन छैन। किन? किनकि मेहनत छ, रणनीति छैन। चाणक्य नीति भन्छ, बिना विचारको श्रम पराधीन जीवनको कारण हो। अब आउँछ पैसा भावनामा होइन, गणनामा आउँछ। धेरै मानिस पैसा भावनाले चलाउँछन्। मलाई यो मन पर्यो, सबैले किनिरहेका छन्, छिटो धनी बन्ने मौका छ। तर धनी मानिस के गर्छ? गणना। जोखिम कति, प्रतिफल कति, दीर्घकालीन असर के, बजारको दिशा के। उनीहरू पैसा भावनाले होइन, तथ्यले चलाउँछन्। त्यसैले पैसा उनीहरूतिर जान्छ। अब कर्मचारी मानसिकता बनाम स्वामी मानसिकता। कर्मचारी सोध्छ, म कति तलब पाउँछु? स्वामी सोध्छ, यो कामबाट कति मूल्य सृजना हुन्छ? कर्मचारी समय हेर्छ, स्वामी परिणाम हेर्छ। कर्मचारी थाक्छ, स्वामी अगाडि बढ्छ। चाणक्यले राज्य चलाउँदा मन्त्री छान्दा एउटा कुरा हेर्थे, यो व्यक्ति काम गर्छ कि सोच पनि गर्छ? किनकि सोच्ने व्यक्ति राज्य बचाउँछ, केवल काम गर्ने व्यक्ति आदेश पालना गर्छ।
बुद्धि कसरी विकसित हुन्छ? बुद्धि जन्मजात मात्र हुँदैन, बुद्धि विकसित गर्नुपर्छ। चार तरिका। 1. अध्ययन। 2. अनुभव। 3. विश्लेषण। 4. गलतीबाट सिक्ने क्षमता। यदि तपाईं दिनभरि काम मात्र गर्नुहुन्छ तर पढ्नुहुन्न, सोच्नुहुन्न, विश्लेषण गर्नुहुन्न भने तपाईंको आय बढ्दैन, किनकि तपाईंको मूल्य बढ्दैन। पैसा बढ्न पहिले तपाईंको सोच बढ्नुपर्छ। पैसा कमाउने तीन स्तर। चाणक्यको दृष्टिमा धन आर्जन तीन स्तरमा हुन्छ। स्तर 1, श्रम आधारित, समय दिएर पैसा कमाउने। स्तर 2, कौशल आधारित, विशेष सिप प्रयोग गरेर उच्च मूल्य लिने। स्तर 3, रणनीति आधारित, अरूको श्रम र प्रणाली प्रयोग गरेर धन मल्टिप्लाई गर्ने। धेरै मानिस स्तर 1मा अड्किन्छन्, केही स्तर 2मा पुग्छन्, तर धनी स्तर 3मा खेल्छन्। अब आफैलाई सोध्नुहोस्, तपाईं कुन स्तरमा हुनुहुन्छ? डर बुद्धिको सबैभन्दा ठूलो शत्रु।
धेरै मानिस अवसर देख्छन् तर डरले रोक्छ। यदि असफल भए भने, यदि पैसा डुब्यो भने, यदि अरूले हाँसे भने। चाणक्य भन्छन्, जो डरले निर्णय रोक्छ उसको हातबाट अवसर फुस्कन्छ। धनी मानिसहरूमा डर हुँदैनन् भन्ने होइन, तर उनीहरू डरको गणना गर्छन्, जोखिम मापन गर्छन्, फेरि निर्णय गर्छन्।
समयको खेल। सबैभन्दा ठूलो पुँजी पैसा होइन, समय हो। कर्मचारी आज काम गर्छ, आजको पैसा पाउँछ। निवेशक आज सोच्दछ, भोलिको पैसा बनाउँछ। यदि तपाईंले 10 वर्ष केवल तलबमा बिताउनु भयो भने 10 वर्षपछि पनि तपाईं तलबमै हुनुहुन्छ। यदि तपाईंले 10 वर्ष सिप, नेटवर्क, सम्पत्ति बनाउन लगाउनु भयो भने 10 वर्षपछि तपाईं स्वतन्त्र हुन सक्नुहुन्छ। नम्बर 2 को निष्कर्ष, पैसा मेहनतको छोराछोरी होइन, पैसा बुद्धिको सन्तान हो। यदि तपाईं आजदेखि पसिना मात्र होइन, सोच पनि लगाउन थाल्नुभयो भने तपाईंको आर्थिक यात्रा बदलिन्छ। अब प्रश्न, तपाईं आजदेखि के सिक्न सुरु गर्नुहुन्छ? नम्बर 3, जो प्रणाली बनाउँछ उसले पैसा कमाउँछ, जो प्रणालीमा काम गर्छ उसले तलब कमाउँछ। यो सबैभन्दा गहिरो नियम हो। तपाईं संसारमा दुई तरिकाले बाँच्न सक्नुहुन्छ। 1, प्रणालीभित्र। 2, प्रणाली बनाउने। धेरै मानिस प्रणालीभित्र काम गर्छन्, थोरै मानिस प्रणाली बनाउँछन्। पैसा कता जान्छ? स्पष्ट छ। प्रणाली भनेको के? प्रणाली भनेको यस्तो संरचना जहाँ काम दोहोरिन्छ र परिणाम निरन्तर आउँछ। उदाहरण, व्यापार, फ्र्यान्चाइज, अनलाइन प्लेटफर्म, लगानी पोर्टफोलियो, कम्पनी। एकपटक सेट भयो भने बारम्बार आय दिन्छ, तपाईं सुत्दा पनि। चाणक्यको राज्य मोडेल। चाणक्यले मौर्य साम्राज्य बनाउँदा के गरे? आफै हरेक काम गरेनन्, प्रणाली बनाए। कर प्रणाली, सेना संरचना, व्यापार मार्ग, प्रशासनिक ढाँचा। त्यसैले राज्य बढ्यो। यदि उनी आफै कर उठाउन हिँडेको भए साम्राज्य सानै रहन्थ्यो। किन धेरै मानिस प्रणाली बनाउँदैनन्? किनकि धैर्य चाहिन्छ। प्रारम्भमा आय कम हुन्छ, जोखिम हुन्छ, आलोचना हुन्छ। प्रणाली बनाउन पहिला बलिदान दिनुपर्छ। तलब जीवन तुरुन्त पैसा दिन्छ, व्यवसाय जीवन पहिला बलिदान माग्छ। धेरै मानिस छिटो आराम रोज्छन्, त्यसैले दीर्घकालीन धन छुट्छ। अब प्रश्न, तपाईंको आय कति सुरक्षित छ? यदि तपाईं एक महिना काम गर्नु भएन भने तपाईंको आय रोकिन्छ? यदि हो भने तपाईं प्रणालीमा हुनुहुन्छ। यदि तपाईं 3 महिना यात्रा गर्नुभयो तर आय आइरह्यो भने तपाईंले प्रणाली बनाइसक्नु भएको छ। अब सोच्नुहोस्, तपाईंको लक्ष्य कुन हो? स्वामित्व अर्थात् ओनरसिपको शक्ति। तलब सीमित, स्वामित्व असीमित। यदि तपाईं कम्पनीमा काम गर्नुहुन्छ भने तपाईंले कम्पनी बढाउनुहुन्छ। यदि तपाईंले कम्पनीको हिस्सा राख्नुहुन्छ भने कम्पनीले तपाईंलाई बढाउँछ।
धनी मानिसहरूको ध्यान तलबमा होइन, ओनरसिपमा हुन्छ। सानोबाट सुरु गर्ने कला। धेरै मानिस भन्छन्, मसँग ठूलो पुँजी छैन। चाणक्य भन्छन्, सानो बिउले नै ठूलो वृक्ष दिन्छ। प्रणाली सानोबाट सुरु हुन्छ। सानो अनलाइन काम, सानो लगानी, सानो व्यापार, सानो सिप मोनेटाइजेसन। तर सुरु गर्नुपर्छ। 3.7 प्रणाली बनाउने 5 कदम। 1. समस्या पहिचान। 2. समाधान डिजाइन। 3.
दोहोरिने प्रक्रिया बनाउने। 4. अरूलाई काम सुम्पिने। 5. सुधार गर्दै जाने। जब तपाईं सबै काम आफै गर्नुहुन्छ, तपाईं व्यस्त हुनुहुन्छ। जब काम प्रणालीले गर्छ, तपाईं धनी बन्न थाल्नुहुन्छ। नम्बर 3 को अन्तिम शिक्षा, पैसा तपाईंको उपस्थितिमा निर्भर छ भने तपाईं सीमित हुनुहुन्छ। पैसा तपाईंको प्रणालीमा निर्भर छ भने तपाईं स्वतन्त्र हुनुहुन्छ। चाणक्य नीति भन्छ, जो स्वयं काममा बाँधिन्छ उसले थोरै पाउँछ, जो कामलाई बाँध्छ उसले राज्य पाउँछ। तपाईं सधैँ तलबमा बाँच्ने हो कि आफ्नो प्रणाली बनाउने हो? अध्याय 4, मेहनत होइन बुद्धि। चाणक्यको सबैभन्दा खतरनाक सत्य। तपाईंलाई के लाग्छ, दिनमा 12 घण्टा काम गर्ने मान्छे कि दिनमा 6 घण्टा सोच्ने मान्छे, को छिटो धनी बन्छ? साँचो उत्तर तपाईंलाई थाहा छ, तर स्वीकार गर्न गाह्रो हुन्छ। चाणक्य भन्छन्, अविवेकी श्रम दासत्व हो, अर्थात् सोचविहीन मेहनत गुलामी हो। अब यो कुरा सुन्दा अलिक कडा लाग्यो त, तर रोकिएर सोच्नुस्। तपाईं 5 वर्षदेखि काम गर्दै हुनुहुन्छ। के तपाईंको आय 5 गुणा बढेको छ? 10 वर्षदेखि खटिरहनु भएको छ। के तपाईं आर्थिक रूपमा स्वतन्त्र हुनुभएको छ? यदि उत्तर छैन भने समस्या मेहनतमा होइन, समस्या दिशा बिना मेहनतमा छ। 1. सबैभन्दा ठूलो धोका, व्यस्त हुनु बराबर सफल हुनु। हाम्रो समाजले एउटा झुटो मन्त्र सिकाएको छ, धेरै खट सफलता आफै आउँछ। तर चाणक्यको नीति के भन्छ? योजना बिना आरम्भ गरिएको काम पराजयको निमन्त्रणा हो। आज धेरै युवा बिहान 9 बजेदेखि साँझ 8 बजेसम्म व्यस्त छन्, तर उनीहरूको जीवन अघि बढिरहेको छैन। किन? किनकि उनीहरू काम गरिरहेका छन्, तर निर्माण गरिरहेका छैनन्। फरक बुझ्नुभयो? काम भनेको समय बेच्नु हो, निर्माण भनेको सम्पत्ति बनाउनु हो। 2. मेहनत गर्ने र प्रणाली बनाउने बीचको फरक। एक मजदुर दिनभरि इँटा बोक्छ, एक इन्जिनियर भवनको डिजाइन बनाउँछ। दुवैले मेहनत गर्छन्, तर परिणाम उस्तै हुँदैन। किन? किनकि एकले श्रम बेच्छ, अर्काले सोच बेच्छ। चाणक्यले राजालाई के सिकाए? राजाले आफै सबै काम गर्दैन, उसले प्रणाली बनाउँछ। प्रणाली भनेको के हो? तपाईं सुत्दा पनि चलिरहने व्यवस्था। आजको भाषामा प्यासिभ इन्कम। तपाईं सुत्दा पनि पैसा आउने अवस्था। चाणक्य भन्छन्, कालो हि दुरतिक्रमः। समयलाई कसैले जित्न सक्दैन, तर बुद्धिमान मान्छेले समयलाई प्रयोग गर्छ। तपाईं दिनमा 8 घण्टा काम गर्नुहुन्छ। त्यसपछि के तपाईं नयाँ सिप सिक्नुहुन्छ? के तपाईं लगानी गर्नुहुन्छ? के तपाईं भविष्य बनाउनुहुन्छ? कि थकानको बहानामा मोबाइल स्क्रोल गर्दै निदाउनुहुन्छ? सत्य कडा छ। धनी मानिसहरू पनि 24 घण्टे पाउँछन्, गरिब मानिसहरू पनि। फरक केवल प्रयोगमा छ। हामीलाई सानैदेखि सिकाइयो, सुरक्षित जागिर खोज, रिस्क नलिऊ, जति छ त्यसमै सन्तुष्ट हौ। तर चाणक्यको नीति के भन्छ? सङ्कटे बुद्धि परीक्षते। सङ्कटमै बुद्धिको परीक्षा हुन्छ। रिस्क नलिने मान्छे सुरक्षित त हुन्छ, तर सीमित हुन्छ। धनी बन्ने सपना देखेर जोखिममा डराउने हो भने त्यो सपना केवल कल्पना हो। तपाईले आफैलाई सोध्नुपर्ने प्रश्न, आज तपाईं जे गर्दै हुनुहुन्छ के त्यसले 5 वर्षपछि तपाईलाई धनी बनाउँछ? यदि छैन भने तपाईं दिशा बदल्न तयार हुनुहुन्छ? याद राख्नुहोस्, चाणक्य आफै गरिब ब्राह्मण थिए, तर उनले इतिहास बदलिदिए। किन? किनकि उनले मेहनत मात्र गरेनन्, रणनीति बनाए। अध्याय 5, आर्थिक स्वतन्त्रता। भाग्यले होइन, निर्णयले बनाउने चिज। तपाईले कहिले यस्तो सोच्नु भएको छ, यदि मेरो भाग्य राम्रो हुन्थ्यो भने, यदि म धनी परिवारमा जन्मेको भए? तर चाणक्य भन्छन्, उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथैः। कामना गरेर होइन, उद्यम गरेर काम सिद्ध हुन्छ। भाग्यलाई दोष दिन सजिलो छ, निर्णय लिन गाह्रो छ। 1. निर्णयको शक्ति। तपाईंको जीवन अहिले जस्तो छ त्यो तपाईंका विगतका निर्णयहरूको परिणाम हो। कडा लाग्यो, तर सत्य हो। तपाईंले खर्च गर्ने निर्णय गर्नुभयो, बचत नगर्ने निर्णय गर्नुभयो, सिप नबढाउने निर्णय गर्नुभयो। अब परिणाम देख्दै हुनुहुन्छ। तर राम्रो खबर के छ? आजबाट नयाँ निर्णय लिन सक्नुहुन्छ। 2. पैसा तपाईंको लागि काम गर्नुपर्छ। धनी मानिसहरू पैसाको लागि काम गर्दैनन्, उनीहरू पैसालाई काम लगाउँछन्। यो वाक्य सुनिएको होला, तर के बुझिएको छ?
यदि तपाईले कमाएको सबै पैसा खर्चमा सकिन्छ भने तपाई सधैँ काम गर्न बाध्य हुनुहुन्छ। तर यदि तपाईले केही प्रतिशत लगानी गर्नुभयो भने त्यो पैसा तपाईको दास बन्छ। चाणक्यले कर प्रणाली किन बनाएका थिए? राज्य चलाउन, स्थायी आम्दानी बनाउन। तपाई आफ्नो सानो राज्यको राजा हुनुहुन्छ। के तपाईले आफ्नै कर प्रणाली बनाउनु भएको छ? आफ्नो आम्दानीको निश्चित प्रतिशत लगानी गर्ने नियम। आजको पुस्ता तुरुन्त नतिजा चाहन्छ, तर चाणक्यले 20 वर्ष लगाएर साम्राज्य बनाए। धैर्य बिना धन टिक्दैन। तपाई 6 महिना प्रयास गरेर केही भएन भनेर छोड्नुहुन्छ भने तपाई चक्रमा फसिरहनुहुन्छ। सफलता बिउ जस्तै हो, रोप्ने दिन फल लाग्दैन, तर नियमित स्याहार गर्दा एक दिन विशाल वृक्ष बन्छ। आत्मनियन्त्रण। चाणक्यको नीति भन्छ, इन्द्रिय निग्रह सर्वसिद्धेश मूलम। इन्द्रिय नियन्त्रण सबै सफलताको जड हो। आजको संसारमा सबैभन्दा ठूलो चुनौती के हो? लोभ, तुरुन्त सन्तुष्टि, नयाँ फोन, नयाँ गाडी, अनावश्यक खर्च। तर धनी बन्ने बाटो त्यो विपरीत दिशामा छ। आत्मनियन्त्रण बिना आर्थिक स्वतन्त्रता असम्भव छ। अन्तिम चेतावनी। सुनिरहनु भएको छ, तर के बदल्नुहुन्छ? ज्ञान सुन्ने मान्छे धेरै हुन्छन्, बदल्ने मान्छे थोरै। अब तपाई दुई मध्ये कुन? आज निर्णय लिनुहुन्छ कि फेरि भोलि भन्छु भनेर टार्नुहुन्छ? चाणक्यले भनेका थिए, आजको काम भोलि नगर। जीवन पर्खिँदैन, समय पर्खिँदैन, अवसर पर्खिँदैन। अब तपाईलाई सोध्छु, तपाई केवल मेहनत गर्ने मान्छे बन्न चाहनुहुन्छ कि रणनीति बनाउने? तपाईको उत्तरले। अब अन्तिम कुरा, शान्त भएर सुन्नुहोस्। पैसा कहिल्यै केवल मेहनतबाट आउँदैन। पैसा आउँछ सोचबाट, रणनीतिबाट, आत्मनियन्त्रणबाट र सही समयमा लिएको निर्णयबाट। चाणक्यले हामीलाई एउटा कुरा स्पष्ट सिकाए, गरिब जन्मिनु गल्ती होइन, तर गरिब सोच लिएर मर्नु त्यो हाम्रो निर्णय हो।
तपाई दिनरात खटिरहनु भएको हुन सक्छ, तर यदि तपाईको मेहनतले भविष्य बनाइरहेको छैन भने त्यो मेहनत केवल चक्र हो। आजसम्म तपाईले अरूका सपनाका लागि काम गर्नुभयो। अब आफूलाई सोध्ने समय आएको छ, मेरो सपना के हो? म कति वर्ष यसै गरी समय बेचिरहने? म कहिले पैसालाई मेरो लागि काम लगाउने? याद राख्नुहोस्, समय र शक्ति सीमित छ, तर सही सोच अपनाउन कहिल्यै ढिलो हुँदैन। आज सानो निर्णय लिनुहोस्, आफ्नो आम्दानीको केही भाग बचत गर्ने, नयाँ सिप सिक्ने, आत्मनियन्त्रण अभ्यास गर्ने र रणनीति बनाएर अगाडि बढ्ने। तपाई अहिले जहाँ हुनुहुन्छ त्यो अन्तिम ठाउँ होइन, तर त्यहाँबाट उठ्न निर्णय तपाईले नै लिनुपर्छ। मेहनत रोक्नु पर्दैन, तर अन्धो मेहनत रोक्नुपर्छ। रणनीति थप्नुपर्छ, दिशा थप्नुपर्छ, दीर्घकालीन सोच थप्नुपर्छ। अन्तिम प्रश्न, 5 वर्षपछि तपाईले कस्तो जीवन चाहनुहुन्छ? ऋणमा थिचिएको कि स्वतन्त्र? तनावमा कि आत्मविश्वासले भरिएको? तपाईको भविष्य आजको निर्णयले बनाउँछ। यदि यो कथा, यो विचार, यो चेतावनीले तपाईको मन छोयो भने कमेन्टमा लेख्नुहोस्, म आजदेखि रणनीतिसहित मेहनत गर्छु र आफ्नो जीवन बदल्ने यो यात्रा सुरु गर्नुहोस्। यस च्यानल मनी मार्केटमा हामी केवल कुरा गर्दैनौँ, सोच बदल्छौँ, दिशा दिन्छौँ, आर्थिक चेतना जगाउँछौँ। यदि तपाईं साँच्चीकै आफूलाई बदल्न चाहनुहुन्छ भने यस यात्रामा साथ दिनुहोस्। भोलि होइन, अहिलेबाट, किनकि भविष्य पर्खेर आउँदैन, निर्णयले बनाइन्छ। भविष्य धन्यवाद। फेरि भेटौँला मनी मार्केटमा, जहाँ सोच बदलिन्छ त्यहाँ जीवन बदलिन्छ। तपाईको भविष्य तय गर्नेछ।